आज ठुलो पर्दा टिभीमा सहारा युकेका प्रेसिडेन्ट हुनुहुन्छ मिन साईँला गुरुङ। उहाँसँग हामीले नेपाली सङ्गीत क्षेत्रका कुरा पनि गर्नेछौँ। उहाँले विभिन्न समाजसेवाहरूमा नेपाली सङ्गीत क्षेत्रका विभिन्न व्यक्तिहरूलाई बेलायत लगेर त्यहाँ फन्ड राइजिङ कार्यक्रमहरू गरेर नेपालमा सहयोग गरिरहनु भएको छ। त्यो त छँदैछ, साथसाथमा खेलकुद सम्बन्धी कुरा त गर्ने नै छौँ। भर्खरै मात्र आहा रारा गोल्ड कप पोखरामा सम्पन्न भएको छ। आयोजक संस्था सहाराको उहाँ सम्बद्ध व्यक्ति हुनुहुन्छ। युकेमा रहेर उहाँले यो संस्था चलाइरहनु भएको छ। स्वागत छ ठुलो पर्दा टिभीमा।
हजुर, धन्यवाद। यो ठुलो पर्दालाई जुन अपर्च्युनिटी दिनुभयो त्यसको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट, सहारा युकेको तर्फबाट जुन यो अपर्च्युनिटी दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद।
हालै मात्र एउटा ठुलो राशिको, नेपालकै ठुलो राशिको खेलकुद प्रतियोगिता, फुटबल प्रतियोगिता सम्पन्न भएको छ पोखरामा, होइन? यो संस्थासँग, आयोजक संस्थासँग तपाईँ सम्बद्ध हुनुहुन्छ। कस्तो रह्यो यो फुटबल जर्नी यति बेलाको चाहिँ?
हजुर, एकदम ग्रान्ड सक्सेस भन्नुपर्छ। अहिलेसम्मको जुन टर्नअप हामीले अस्ति देख्यौँ, मैले मात्रै भनेन सबैले एकदमै टर्नअपै धेरै भयो। अहिले जुन बस्ने ठाउँै थिएन गर्दाखेरि टर्नअप पनि धेरै भयो। अनि मेन गरेर हामी युकेबाट नै अलिकति जम्बो टिम पनि आयो जस्तो भयो। हामी झन्डै 40जना जति आएको थियौँ। योभन्दा पहिला त्योभन्दा कम्ती नै थियो। गर्दाखेरि चाहिँ हामीले सहारा पोखरा जुन पोखराले गर्नुभएको छ, उहाँले जुन काम गर्नुभएको छ त्यसलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा मद्दत दिने, उहाँहरूलाई हौसला दिने काम मात्रै हो हाम्रो चाहिँ, सहभागी जनाएर होइन। अनि हामीले के गर्छौँ भने हामी योभन्दा पहिला हामीले टिम पनि लग्यौँ, हामी आफै पनि हाम्रो युथहरू लगेर पनि त्यहाँ खेल्यौँ, तर जित्न चाहिँ सकिएन। अनि हामीले जित्न सकिन्छ भनेर एउटा अल्डरसोट फुटबल क्लब जुन चाहिँ मेरो होम टाउन हो युकेमा, त्यो टिम पनि ल्यायौँ, तर जित्न सकेन। जे होस् त्यो फुटबल टिम ल्यायो, तर फर्स्ट टिम होइन सेकेन्ड टिम ल्याएको कारणले गर्दाखेरि चाहिँ जित्न सकेनौँ। अनि उहाँहरूलाई चाहिँ मद्दत दिने हो मेन चाहिँ, उहाँहरूलाई चाहिँ जुन सहारा पोखरालाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ मद्दत दिने, हामीले हौसला दिने काम हो। अनि अर्को काम चाहिँ मेरो यो अहिलेको अब मेन नेपालको जुन ट्रिप चाहिँ हामीले एउटा स्कुल बनाउँदैछौँ। एउटा स्कुल चाहिँ बनाइसक्यौँ, अर्को स्कुल बनाउने क्रममा थियो, तर त्यो चाहिँ अलि टेक्निकल प्रब्लम पऱ्यो, अलि न्युजमा नभनिहालौँ होला। अनि त्यो टास्क थियो मेरो, अहिले त्यो मैले त्यो सर्ट आउट गरेँ उहाँहरूसँग कुरा गरेर। गर्दाखेरि चाहिँ मेरो मेन टास्क चाहिँ सहारा पोखरा यो गोल्ड कपको सहभागिता जनाउने, अनि अर्को चाहिँ अहिले यो सिन्धुपाल्चोकमा हामीले स्कुल बनाउँदै छौँ, त्यो स्कुलको अलिकति प्रब्लम परेको थियो, त्यो चाहिँ सर्ट आउट गर्नु थियो, त्यो चाहिँ अहिले सर्ट आउट भएको छ। अब यो स्कुल चाहिँ अगाडि बढ्छ। योभन्दा पहिला हामीले गोर्खामा एउटा स्कुल चाहिँ बनाइसक्यौँ अनि हस्तान्तरण चाहिँ गरिसक्यौँ। हजुर,
नेपालमा जुन तपाईँहरूले शैक्षिक क्षेत्रमा लगानी गरिरहनु भएको छ, खेलकुद क्षेत्रमा गरिरहनु भएको छ, होइन? यो शिक्षामा लगानी गर्दाखेरि, स्कुलहरू बनाउँदाखेरि तपाईँले यहाँ सम्बन्धित कुनै सङ्घ संस्था अथवा कुनै अर्गनाइजेसनमा आबद्ध भएर गर्नुहुन्छ या सिधै गर्नुहुन्छ उहाँबाट?
यो चाहिँ जुन स्कुल जुन प्रोजेक्ट जुन गर्ने निर्णय गऱ्यौँ हामीले, त्यो चाहिँ सहारा पोखरासँग जुन सहारा पोखरा मार्फत नै हामीले यो गोर्खाको गोर्खा गणेश प्राइमेरी स्कुल चाहिँ त्यो बनाएको उहाँहरू मार्फत, किनभने हामी जन्मेकै सहारा पोखराबाट हो, त्यही भएर चाहिँ उहाँहरूसँग नै लिङ्क बसेर हामीले त्यो गऱ्यौँ। अनि यो सिन्धुपाल्चोकको चाहिँ जस उहाँहरूसँगको नै मद्दत छ, अनि हामीले त्यो प्रोजेक्ट चाहिँ अहिले चाहिँ अब सुरु गर्दैछौँ। हजुर।
भावी योजनाहरू के के छन्, कसरी नेपालमा गर्दै हुनुहुन्छ? मलाई जहाँसम्म लाग्छ, मैले थाहा पाएअनुसार घाँसी नेपालसँग पनि तपाईँहरू आबद्ध हुन खोज्दै हुनुहुन्छ यो शैक्षिक योजनामा भन्ने सुनिरहेको छ। के के छ तपाईँहरूको योजना?
हजुर, यो मैले जुन यो घाँसी नेपालले जुन गर्नुभएको छ उहाँहरूको यो कार्य एकदम राम्रो छ। म एकदम उहाँहरूले गर्नुभएको जुन काम छ त्योप्रति एकदम प्रभावित छु। अनि भविष्यमा हाम्रो कुरा हुँदैछ, सायद भविष्यमा हामीले केही गर्न सकिन्छ कि उहाँहरूलाई मद्दत भन्ने चाहिँ मैले विश्वास लिएको छु। हामी साथीहरूसँग सल्लाह गर्छौँ। यो हाम्रो स्टिल प्रोसेसमै छौँ। घाँसी नेपालले जुन स्कुलहरू 5वटा स्कुल चाहिँ बनाइसक्यो भन्ने अब मैले सुनेँ। अरू अब धेरै स्कुलहरू स्टिल बनाउने प्रोसेसमा रहेछ। गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। उहाँहरूलाई हामीले कसरी मद्दत गर्न सकिन्छ, यो फ्युचरमा हामी मद्दत गर्ने भन्ने चाहिँ प्लानमै छ। हजुर,
तपाईँले नेपालबाट विभिन्न साङ्गीतिक अथवा चलचित्रका कलाकारहरू लगेर विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ होइन? नेपालमा त्यहाँबाट आउने च्यारिटीबाट, त्यो च्यारिटीबाट आउने रकम कस्तो कस्तो क्षेत्रमा, कुन कुन क्षेत्रमा लगानी गर्नुभएको छ, त्यस्तो नोटिस भएको कुनै त्यस्तो कामहरू छ?
हामीले चाहिँ के गर्छौँ भने हाम्रो सहारा युकेको चाहिँ मेन सबभन्दा पहिलो प्रायोरिटी चाहिँ सहारा पोखरालाई मद्दत गर्ने हो। त्यो जुन हाम्रो एकाडेमीमा 28जना अनाथहरू छ त्यही हो पहिलो प्रायोरिटी, त्यही हो। अनि सेकेन्डमा हाम्रो युकेमै हाम्रो युथहरू छ, हामीले सन्डे लिग खेलाउँछौँ। हामीले जुन च्यारिटी वर्षमा एउटा च्यारिटी गर्छौँ, त्यो च्यारिटीमा उठेको पैसाले त्यो बजेटले हामीले चाहिँ के गर्छौँ भने सन्डे लिगमा चाहिँ जुन हाम्रो युथहरू चाहिँ फुटबल खेल्छ त्यसमा चाहिँ हामीले खर्च गर्छौँ। अनि त्यही च्यारिटीमा चाहिँ हामीले के पनि गर्छौँ भने कहिलेकाहीँ चाहिँ कलाकारहरू ल्याउने, नेपालदेखि कलाकारहरू ल्याएर अनि एक दिन चाहिँ च्यारिटी नाइट हुन्छ, अरू चाहिँ अब 2-3 ठाउँमा हामीले चाहिँ प्रोग्रामहरू गर्छौँ। त्यो पैसा उठेको पैसाले हामीले पहिलो कुरा त्यही सन्डे लिगलाई नै हाम्रो त्यो युथहरूलाई नै त्यसमा खर्च गर्छौँ। अनि फाल्टु पैसा चाहिँ हामीले जस्तो अहिले अब यो अहिले स्कुल प्रोजेक्टहरू छ नेपालमा, त्यसैमा खर्च गर्ने। कहिलेकाहीँ अब कुनैमा अब यस्तै आपद विपद परेको छ भने हामीले त्यो पैसाहरू पनि दिने गरेका छौँ पहिला पहिला। हजुर,
अब नेपालबाट विभिन्न कलाकारहरू तपाईँहरूको इन्भिटेसनमा, तपाईँहरूको च्यारिटी कार्यक्रममा जानुभएको छ होइन, त्यहाँनिर अवस्था कस्तो छ? नेपाली कलाकारहरू गएर कार्यक्रम गरेर फर्किँदाको त्यो माहौल जुन छ नि, त्यहाँका नेपालीहरूले कसरी लिनुहुन्छ, कस्तो खालको उत्साह हुन्छ त्यहाँ, के अनुभव गर्नुभयो यो बिचको यो जुन तपाईँहरूको कार्यक्रमको समय अवधिभरिमा?
कलाकार के हुन्छ भने एउटा संस्था जुन संस्थाले लग्यो त्यो संस्था स्ट्रङ छ भने त्यो अनुसार नै चल्छ, नभए चाहिँ अब अलिकति अलि सानो संस्थाहरू लग्यो भने अलिक चल्न चाहिँ साह्रै छ। जस्तो अब म तमुधी युकेमा आबद्ध छौँ। हामीले तमुधी युकेले के गर्छौँ भने त्यहाँको एडभाइजर हुँ म। तमुधी युकेले के गर्छ भने लोसार मनाउँछ। लोसारमा चाहिँ के गर्छौँ भने हामीले एउटा गुरुङ कलाकार जुन त्यो कलाकार आएपछि नेपाल युकेमा त्यो लोसारको दिनमा एउटा गुरुङ गीत गाएर नै गुरुङ गीत गाउने अथवा गुरुङ डान्स नाच्ने त्यस्तो कलाकार लाउँछौँ हामीले। एउटा चाहिँ अब जुनैसुकै जात भए पनि जस्तो हामीले मिलन आमात्य अहिले हालसालै मिलन आमात्य हामीले लग्यौँ। त्यो बहिनी एकदम ह्याप्पी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ हामी देखेर है। उहाँले हेर्दै हुनुहुन्छ भने नमस्ते बहिनी, उहाँले सायद इन्जोय गर्नुभयो होला। म मिनबहादुर गुरुङ है, बहिनीले चिन्नुहुन्छ। मेरो दाइ चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो, तमुधी युकेको पास्ट प्रेसिडेन्ट हो। दाइको पालामा नै उहाँलाई चाहिँ निमन्त्रण गरेको थियो। त्यसै गरी योभन्दा अगाडि पनि हामीले धेरै कलाकारहरू गुरुङ होइन अरू कलाकार हामीले चाहिँ अरू कलाकारहरूलाई चाहिँ इन्भाइट गर्छौँ। एउटा गुरुङ एउटा चाहिँ अरू कलाकारलाई हामी सबै समावेशी खालको तमुधीले चाहिँ त्यो गर्छौँ। अनि सहारा युकेले पनि हामीले गएको यो वर्ष होइन, गएको वर्ष हामीले दिपक लिम्बूलाई बोलायौँ। अनि उहाँ भाइले पनि एकदम इन्जोय गर्नुभयो। उहाँ पनि एकदम सहारा युकेको फ्यानै हो उहाँ पनि। अहिले चाहिँ उहाँ अलिकति मौका पाउनु भएन कि हो, गएको साल चाहिँ आँखा गोल्को पनि जानुभएको थियो उहाँले, गएको साल चाहिँ भेट्ने मौका पनि पाएको थियो। हजुर
भनेपछि लन्डनमा नेपाली सङ्गीत सम्बन्धी, नेपाली चलचित्र सम्बन्धी एउटा छुट्टै खालको रौनक छ, हरेक कार्यक्रमहरू तपाईँहरू सफल हुनुहुन्छ यसको मतलब।
हजुर, विशेष सहारा युके र तमुधीले गरेको कार्यक्रम चाहिँ त्यति फेल खाएको छैन अहिलेसम्ममा, अलिकति स्ट्रङ नै छ। हजुर,
जस्तो अहिले सहारा क्लब जो संसारभरि फैलिने क्रममा छ, जस्तो हङकङमा, बेलायत भइहाल्यो, अस्ट्रेलियामा पनि गठन भएको छ होइन, विभिन्न हामी समाचारहरू देखिरहेछौँ, सुनिरहेछौँ, हेरिरहेछौँ होइन। त्यस्तै बेलायतमा पनि तपाईँहरूले चाहिँ लिग नै गर्नुहुन्छ, रेगुलर रूपमा गर्नुहुन्छ होइन, त्यो कस्तो खालको तपाईँकोसँग अनुभव छ एउटा प्रवासमा त्यो खालको चाहिँ फुटबल प्रतियोगिताहरू आयोजना गर्दाखेरिको अथवा खेल्दाखेरिको?
हामी यो युकेमा चाहिँ के सन्डे लिग भन्ने छ, जस्तो त्यहाँ चाहिँ प्रिमियर लिग भन्ने सबभन्दा टप, जस्तो अहिले म्यान्चेस्टर युनाइटेड, अब चेल्सी, लिभरपुल भन्नेहरू अब सबभन्दा टप प्रिमियर लिग भन्छ। अनि सबभन्दा बटम चाहिँ सन्डे लिग हो। हामी नेपाली चाहिँ सन्डे लिगमा छौँ। हामीले गएको 5 वर्षसम्ममा सन्डे लिग खेलाइरहेका छौँ। हाम्रो युथहरूलाई अलिकति प्लेटफर्म दिउँ भनेर होइन, अनि त्यहीबाट नै अब कतिले अलिकति चान्सेसहरू पाइरहेको छ। जस्तो अहिले हाम्रोमा फुलमको सेकेन्ड टिमको एसिस्टेन्ट कोच चाहिँ हाम्रो चाहिँ नवल गुरुङ भन्ने छ। उहाँले चाहिँ एसिस्टेन्ट कोच त्यो पाउनु भनेको धेरै राम्रो हो। उहाँ चाहिँ नेपाल पनि आउनुभएको थियो पहिला, नवल गुरुङ भन्ने। अनि हामीले एउटा प्लेटफर्म दिने हो। अनि हामीले गएको 5 वर्षसम्ममा उहाँलाई चाहिँ प्लेटफर्म दिएको छ। अनि हामीले खेलाउँदै आएको छौँ। र सन्डे लिगबाट चाहिँ फेरि स्याटरडे लिग जान चाहिँ अलिकति साह्रो छ, किनभने स्याटरडे लिग भनेको चाहिँ कस्तो हुन्छ भने सन्डे लिगमा चाहिँ 1 to 7 हुन्छ लिग। हामी चाहिँ अहिले चाहिँ सन्डे लिगको लिग 1मा छौँ। अनि स्याटरडे लिग जाने साथ तपाईँको त्यो फिफाले त्यो एफए युकेले चाहिँ एफएले चाहिँ त्यो क्राइटेरियाहरू राखिदिएको हुन्छ, त्यो चाहिँ मिट गरेको हुनुपर्छ। अनि त्यसमा चाहिँ स्याटरडे लिगमा चाहिँ कस्तो हुन्छ भने तपाईँको आफ्नै ग्राउन्ड हुनुपर्छ, अनि राति पनि खेल्न सक्ने जुन चाहिँ लाइटिङ पनि हुनुपर्छ। त्यसको लागि झन्डै 2 मिलियन जति हामीलाई बजेट चाहिन्छ। तर त्यो स्थितिमा हामी अलिकति पुग्न सक्ने चाहिँ छैनौँ। हामी प्रमोसन भएर पनि त्यो गर्ने स्थितिमा चाहिँ अलिकति त्यो बजेटकै कारणले गर्दाखेरि चाहिँ अलिक छैनौँ। गर्दा चाहिँ हामी स्टिल सन्डे लिगको लिग 1मै छौँ। प्रमोसन सायद यो साल अलि हामी अलि बटममै छौँ अहिले। गर्दा स्याटरडे लिग खेलाउन अब अलि हामीलाई अलि समस्या परिरहेको छ। हजुर।
हामी आशा र कामना दुवै गर्छौँ प्रिमियर लिगसम्म नेपाली टिम पुग्नेछ, सहारा युके पुग्नेछ।
हजुर, तर it's long way to go होइन, धेरै धेरै छ स्टेप। झन्डै सन्डे लिग चाहिँ झन्डै 35तिर पर्छ होला टप प्रिमियर लिग, त्यहाँबाट तल तल लिग हुँदै झन्डै 35तिर पर्छ। It's long way to त। तर के हो भने हामीले त्यो सन्डे लिग खेलाएर हामीले हाम्रो बच्चाहरूलाई भनौँ न उसले अरू चान्स पाउँछ। जस्तो अहिले अल्डरसोट फुटबल कप छ, त्यसमा पनि हाम्रो बच्चाहरूले खेल्दैछ, हाम्रो युथहरूले। अनि अरू अरू जुन क्लबहरूतिर पनि भनौँ न हामीले एउटा प्लेटफर्म दिने हो उहाँहरूलाई, गर्दा त्यो प्लेटफर्म सायद अब फ्युचरमा जान सक्छ, अब प्रिमियर लिगमा पनि हुनुहोस् होइन, त्यो जान सक्यो भने राम्रो नै होला। हजुर।
हामी एकदमै आभारी छौँ नेपाल आउनुभएको बेलामा यो अमूल्य समय हामीलाई दिनुभएको छ। के भन्नुहुन्छ हाम्रा दर्शकलाई?
सबैभन्दा पहिला यो जुन अहिले जुन हेरिराख्नु भएको छ उहाँहरूलाई जुन मेरो नमस्कार, यो सुनिदिनु भएकोमा धन्यवाद। सहाराले गरेको काम तपाईँहरूले यदि हेर्न चाहनुहुन्छ भने saharapokhara.com मा चाहिँ जानुभयो भने तपाईँहरूले सहारा एकाडेमी के भइरहेछ, त्यहाँ के बच्चाहरू के गरिरहेछ, अनि त्यो एकाडेमीले के गरिरहेछ भन्ने सबै देख्नुहुन्छ। अनि सहारा युकेको saharauk.comमा जानुभयो भने हामीले गरेको, हामीले के गर्दैछौँ र त्यो सबै तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले मद्दत गर्न सक्नुहुन्छ, तपाईँहरू मेम्बर बन्न सक्नुहुन्छ होइन। हामीले जुन गरेको काममा तपाईँहरूले मद्दत गर्न सक्नुहुन्छ, मेम्बर बन्न सक्नुहुन्छ। र म फेरि पनि सबैलाई जुन हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र मेन चाहिँ अब जुन तपाईँले यो ठुलो पर्दाले मलाई यो जुन अपर्च्युनिटी दिनुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट, सहारा युकेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आभारी पनि छु। हजुर।